दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैं आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय नेपालको राजनीतिक रस्साकसी, नेपाली कांग्रेस फुटको संघारमा काठमाडौँका मेयर बालेन्द्र शाह, रवि लामिछाने माथि कसले ल्याउँदैछ त दर्शक महानुभावहरू फुट र तितरबितर, यसबारे महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। यता प्रचण्ड देउबा र केपी शर्मा ओली मिल्ने, उता गगन कुमार थापाले विद्रोह गर्ने, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। बालेन कुलमानका समर्थकहरूले किन भट्टाभट समानुपातिको मतदारबाट नाम फिर्ता लिएका छन्, यसबारे पनि विशेष रिपोर्ट छ। चुनावमा कसको पल्ला भारी, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। केपी शर्मा ओलीबारे निकै ठूलो खबर, जाँचबुझ आयोगले के लियो त एक्सन, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। यता प्रतिनिधि सभाको निर्वाचनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली एमालेबाट झापा 5बाट एकल सिफारिस भएका छन् भने 3मा पनि चर्चा चलेको छ, यसबारे विशेष रिपोर्ट छ। विवाद नेपाली कांग्रेसमा चिन्ता भने नेकपा एमालेमा किन त? राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकीकरणपछि उज्यालो नेपालमा देखिएको असन्तुष्टि समाधानका लागि नेतृत्व तहमा संवाद, कुन कुन नेताहरूले गरे त संवाद, यसबारे पनि विशेष रिपोर्ट रहेको छ। नेपाली कांग्रेसमा आन्तरिक बहस, पार्टी फुट्ने चिन्ता, एकताका लागि जोडबल। इलाम क्षेत्र नम्बर 2बाट चुनाव लड्न सुहाङ नेमाङको नाम गरियो सिफारिस। हामी चुनावको पक्षमा छौँ तर महाविध्वंसकारीहरू खुले आम हिँडिरहेको भन्दै झलनाथ खनालले के के भने त? नेपाली कांग्रेसलाई प्रदीप ग्यावालीले भने विभाजनको मूल्य मुलुकको लोकतन्त्रले चुकाउनु पर्ने रहेछ। चन्द्र ढकालका छोरा सचिनद्वारा समानुपातिक सूचीबाट नाम फिर्ता लिने गरे घोषणा। सांसद पुनर्स्थापना हुँदैन, यही सरकारले निर्वाचन सम्पन्न गर्ने पुष्पकमल दाहाल प्रचण्डको भनाई। बालेन्द्र कुलमानका 5 समानुपातिक उम्मेद्वार राष्ट्रिय स्वतन्त्र पार्टीको बन्द सूचीबाट बाहिरिए। काठमाडौँ क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा चुनाव लड्ने राप्रपा नेत्री कुन्ती पोखरेलको घोषणा। देउबाले पत्ताएनन् नवयुवा पुस्तालाई, पुरानै दलदलमा फसाउँदै शेरबहादुर देउबाले र कांग्रेस फुटाउँदै नयाँ दलहरूलाई पानीको फोका सम्झिनु राम्रो नभएको नेकपा एमालेका नेता ईश्वर पोखरेलको भनाई। विधानको पालना नभई म टुलुटुलु हेरेर नबस्ने, केन्द्रीय कार्यालयले विशेष महाधिवेशन गर्ने गगन कुमार थापाको भनाई। र दर्शक महानुभावहरू, एमाले कांग्रेस र नेकपा बीच चुनावी तालमेलको भनाई। पार्टी सदस्यलाई रैती र पार्टीलाई निजी मामिला नठान्न र विशेष महाधिवेशनको माग गर्नुपर्ने नेपाली कांग्रेसमा चर्को माग, धनराज गुरुङको आग्रह। कांग्रेस एउटा परिवार हो, झगडा नगरौँ, नेपाली कांग्रेस फुटको सङ्घर्षमा लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, समग्र जेनजीहरूले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि कारबाहीको माग गरिरहेको अवस्थामा नेकपा एमाले भने प्रतिनिधि सभा निर्वाचनमा एमाले अध्यक्ष ओली झापा क्षेत्र नम्बर 5बाट एकल सिफारिस गराएको छ। क्षेत्र नम्बर 3मा पनि चर्चा चलेको छ। यता भने दर्शक महानुभावहरू, अब जेनजीहरूले केपी शर्मा ओलीमाथि तीव्र कारबाहीको माग गरिराखेका छन्। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नाम झापा क्षेत्र नम्बर 5बाट एकल सिफारिस भएको छ। झापा 5 का लागि सर्वसम्मत रूपमा अध्यक्ष केपी शर्मा ओलीको नाम सिफारिस गरिएको एमालेका झापा सचिव तुलसी कार्कीले बताएका छन्। झापा क्षेत्र नम्बर 5 केपी शर्मा ओलीको गृह जिल्ला हो। उनी 2079 र 2074 को निर्वाचनमा पनि यही क्षेत्रबाट निर्वाचित भएका थिए। यसैगरी झापा क्षेत्र नम्बर 3 मा पनि अध्यक्ष केपी शर्मा ओलीकै नाम सिफारिस गर्नुपर्ने आवाज तीव्र रूपमा उठेको छ। उपस्थित सम्पूर्ण सदस्यहरूले केन्द्रीय अध्यक्ष उठाउनु भयो भने जिताउन सकिन्छ भनिराख्नु भएको छ। यसमा सबैको एकमत पनि छ। नेकपा एमाले कोशी प्रदेश सल्लाहकार समिति सदस्य माधव विद्रोहीले यस्तो बताएका छन्। यता भने दर्शक महानुभावहरू, जेनजीहरूले केपी शर्मा ओलीलाई पक्राउ गरेर थुन्नुपर्ने माग निकै गरिराखेका छन्। दर्शक महानुभावहरू, यता भने नेपाली कांग्रेस फुटको संघारमा पुगेको छ। नेपाली कांग्रेसमा विवाद चर्किँदा नेकपा एमालेलाई चिन्ता लागेको छ। नियमित महाधिवेशन या विशेष महाधिवेशन भन्ने विषयमा नेपाली कांग्रेसभित्र तीव्र विवाद रहेको छ। नेपाली कांग्रेसको संस्थापन एवं सभापति शेरबहादुर देउवा पक्षले आगामी वैशाख अन्तिममा 15औं महाधिवेशन गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले वैशाख 28 गतेदेखि 31 सम्मको कार्यसूची पारित गरेको हो। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले भने आगामी पुस मसान्तभित्रै विशेष महाधिवेशन गर्न काठमाडौँको भृकुटी मण्डपमा हल समेत बुकिङ गरिसकेका छन्। त्यसैले नेपाली कांग्रेस दर्शक महानुभावहरू यो फुटको संघारमा पुगेको छ। तर यता नेकपा एमालेलाई चिन्ता छ। कांग्रेसमा 15औं महाधिवेशन गर्ने कि विशेष महाधिवेशन भन्ने विवाद चर्किँदा नेकपा एमालेका नेताहरूले यसबारे सार्वजनिक प्रतिक्रिया दिन थालेका छन्। नेपाली कांग्रेसमा महाधिवेशनको किचलोले पार्टी नै विभाजन हुन सक्ने चर्चा चलिरहँदा नेकपा एमालेका नेताहरू भने विभाजन हुन नहुने पक्षमा उभिएका छन्। नेपाली कांग्रेस र नेकपा एमाले मुख्य प्रतिस्पर्धी शक्ति हुन् र उनीहरूबीच सैद्धान्तिक आधार पनि मिल्दैन। आम निर्वाचनमा यी दुई दल नै मुख्य प्रतिस्पर्धी बन्छन्। अहिले नेपाली कांग्रेसको आन्तरिक कलहले नेकपा एमाले नेताहरूलाई समेत बेचैनी बनाएको देखिएको छ। नेकपा एमालेका उपमहासचिव एवं पूर्व मन्त्री प्रदीप ग्यावालीले नेपाली कांग्रेसले आन्तरिक समस्या सुझबुझका साथ समाधान गर्नुपर्ने सुझाव दिएका छन्। लोकतन्त्र, संविधान र राष्ट्रिय हितमाथि गम्भीर चुनौती उपस्थित भएको यथार्थ र यसको रक्षाका लागि आफ्नो काँधमा रहेको अभिभार बोध गर्दै नेपाली कांग्रेसले आफ्ना आन्तरिक समस्याहरूलाई समझदारी र सुझबुझका साथ समाधान गर्नुपर्ने उनको भनाइरहेको छ। यस्तो सुझाव दिनेमा दर्शक महानुभावहरू दर्जनौ नेताहरू छन्। यता केपी शर्मा ओलीले शेरबहादुर देउवालाई फकाएको फकाइ छन् भनेर पनि दर्शक महानुभावहरू यति बेला आवाजहरू बाहिरिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता बालेन्द्र कुलमान घिसिङका 5 समानुपातिक उम्मेद्वार राष्ट्रिय स्वतन्त्र पार्टीको बन्द सूचीबाट बाहिरिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक बन्द सूचीमा परेका 5 उम्मेद्वारले आफ्नो नाम फिर्ता लिएका छन्। आगामी चुनावलाई लक्षित गरेर रासपामा भित्रिएका काठमाडौँका मेयर बालेन्द्र शाह र ऊर्जा मन्त्री कुलमान घिसिङको कोर्टमा परेकाहरूले आफ्नो नाम फिर्ता लिएका हुन्। अहिलेसम्म डाक्टर महेन्द्र लवावती, त्रिशला गुरुङ, सचिन ढकाल, आसिफ शाह र टासी लक्पा शेर्पाले आफ्नो उम्मेदवारी फिर्ता लिएका हुन्। लवावती र गुरुङ कुलमान घिसिङ कोटाबाट राष्ट्रिय स्वतन्त्र पार्टीको बन्द सूचीमा परेका हुन् भने 3 जना बालेनको कोटाका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा समानुपातिक सूचीमा परेको नामलाई लिएर चर्को विवाद भइराखेको छ। सभापति रवि लामिछानेले आयोगले दिएको समयसीमाभित्र नाम सच्याउने बताइराखेको छ। यता दर्शक महानुभावहरू, बालेन र कुलमानका 5 समानुपातिक उम्मेद्वार राष्ट्रिय स्वतन्त्र पार्टीको बन्द सूचीबाट बाहिरिएका छन्। यसले पनि दर्शक महानुभावहरू चर्को यति बेला आवाज उठाएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता पार्टी सदस्यहरूलाई रैती र पार्टीलाई निजी मामिला नठान्न र विशेष महाधिवेशनको माग सम्बोधन गर्न नेपाली कांग्रेसका प्रभावशाली नेता गुरुराज घिमिरेले माग गरेका छन्। नेपाली कांग्रेसका नेता गुरुराज घिमिरेले कांग्रेसभित्रै हुकुमी शासन झल्काउने अभ्यास चलिरहेको बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै घिमिरेले पार्टी सदस्यहरूलाई रैती र पार्टीलाई जमिनदारी र घरेलु मामिला ठान्ने प्रवृत्ति बढेको भन्दै पार्टी नेतृत्वको आलोचना गरेका छन्। उनले लेखेका छन्, नेता सरह वा त्यसभन्दा बढी योगदान गरेका पार्टी सदस्यहरूलाई रैती पार्टीलाई निजी जमिनदार र घरेलु मामिला ठान्ने प्रवृत्ति सर्वथा निन्दनीय रहेको छ। उनले विशेष महाधिवेशनको मागलाई सम्बोधन नगरी पार्टी नेतृत्व अगाडि बढ्न नसक्ने बताए। यसैबीच उनले भने, कसैले भन्दैमा यसको औचित्य सिद्धिँदैन। जबरजस्ती गरेर भविष्यमा उत्पन्न हुन सक्ने राजनीतिक दुर्घटनाका लागि नेतृत्व स्वयं जिम्मेवारी हुनेछ। उनले 75 वर्षको इतिहास बोकेको र लामो लोकतान्त्रिक इतिहास बोकेको पार्टीमा स्वेच्छता र हुकुमी शासन हाबी भएको बताएका छन्। उनले विशेष महाधिवेशनको मागलाई तत्काल सम्बोधन गर्न पनि माग गरेका हुन्। घिमिरेले दलभित्र विधिहीनता र व्यथितिले चरम रूप लिएको बताउँदै उनले भनेका छन्, विशेष महाधिवेशनका मागकर्ता पार्टी सदस्यहरूमाथि गरिएको व्यवस्था चरम दुर्व्यवहार र पार्टी विधानको खुला उपहास र उल्लङ्घन भएको बताएका छन्। नेता घिमिरेले भनेका छन्, महाधिवेशनको कागजी तालिका न्यूनतम रूपमा लागू समेत नगर्ने र स्वेच्छाचारी रूपमा बदल्दा वा समय सार्दा समेत पार्टी सदस्यहरूलाई सामान्य रूपमा अग्रमी सूचनासम्म नदिने प्रवृत्ति सर्वाधिक लोकतान्त्रिक भएको उनले बताए, अलोकतान्त्रिक भएको बताएका छन्। उनले नेतृत्वको कामलाई तानाशाहीपूर्ण र भर्सना गर्दै विरोध समेत गरेका छन्। यता भने दर्शक महानुभाव शेरबहादुर देउवाका पक्षका नेताहरूले यसको बचाउ पनि गरेका छन्। दर्शक महानुभाव, यसैबीच यता नयाँ दलहरूलाई पानीको फोका केपी शर्मा ओलीले सम्झिनु राम्रो नभएको नेता ईश्वर पोखरेलले कटाक्ष गरेका छन्। नेकपा एमालेको 11औं महाधिवेशनमा अध्यक्ष पदका लागि केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गरेपछि पराजित भएका ईश्वर पोखरेलले पछिल्ला दिनहरूमा औपचारिक सार्वजनिक कार्यक्रममा खासै देखिएका छैनन्। महाधिवेशनपछि दर्शक महानुभाव विजय नेतृत्वलाई बधाई ज्ञापन गरेपछि उनी पार्टी कार्यकर्ता र शुभेच्छुकहरूसँगको भेटघाट तथा संवादमा केन्द्रित रहेका छन्।
दर्शक महानुभावहरू, यसैले पछिल्लो समय केपी शर्मा ओलीले जेनजी तथा नयाँ पार्टीहरूलाई निकै होच्याउँदै हिँडिरहेका छन्। यसको जवाफमा घुमौरो पारामा नयाँ नयाँ दलहरूलाई पानीको फोका सम्झिनु राम्रो नभएको नेकपा एमालेका नेता ईश्वर पोखरेलले बताएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच काठमाडौँ क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा चुनाव लड्ने राप्रपा नेत्री कुन्ती पोखरेलले घोषणा गरेकी छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीकै राप्रपाकी केन्द्रीय सदस्य कुन्ती पोखरेलले आसन्न प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिने घोषणा गरेकी छन्। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उनले सो घोषणा गरेकी हुन्। उनले काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचन प्रतिनिधि प्रधानमन्त्री र राष्ट्रपति जस्ता उच्च पदमा पुगेको भए तापनि अपेक्षित विकास हुन नसकेको उनको भनाइरहेको छ। उनले उक्त क्षेत्रबाट निर्वाचित प्रतिनिधिहरूले स्थानीयहरूका समस्या संवादमा प्रभावकारी रूपमा उठाउन नसकेको सांसदमा उनले बताएका छन्। आरोप लगाउँदै उनले यस क्षेत्रमा रहेको खानेपानी र सडकको समस्या समाधान गर्न आफ्नो प्रमुख एजेन्डा रहेको बताएका छन्। उनले शिक्षा र स्वास्थ्य सेवा निशुल्क हुनुपर्ने तथा सानो आम्दानीका लागि विदेश जान बाध्य नहुनुपर्ने नागरिकहरूको चाहना रहेको बताउँदै आफू निर्वाचित भए सोही अनुसार अगाडि बढ्ने प्रतिबद्धता समेत व्यक्त गरेकी छन्। उनले भनिन्, प्रधानमन्त्री पनि यो क्षेत्रले पायो, राष्ट्रपति पनि पायो, तर विकास केही पनि भएन। यहाँका जनताबाट चुनिएर गएका प्रतिनिधिहरूले यहाँका समस्याहरूको संवादमा आवाज उठाएको पनि नपाइएको भन्दै उनले दर्शक महानुभावहरू प्रतिनिधि सभा चुनाव लड्ने कुन्ती पोखरेलले घोषणा गरेकी हुन्। दर्शक महानुभावहरू, सांसद पुनर्स्थापना हुँदैन, यही सरकारले निर्वाचन गर्ने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू चुनाव हुन्छ या हुँदैन भन्ने निकै चर्को आवाज उठिराखेको अवस्थामा प्रचण्डले भने चुनाव हुन्छ र यही सरकारले गर्ने बताएका हुन्। सांसद पुनर्स्थापना नहुने स्पष्ट पार्दै पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक निकासको एकमात्र विकल्प निर्वाचन भएको बताएका छन्। प्रेस फ्रन्टले शनिबार खाँदबारीमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै पुष्पकमल दाहाल प्रचण्डले सबै राजनीतिक दल अब निर्वाचनमा केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। उनले फागुन 21 गते नै प्रतिनिधि सभा निर्वाचन हुने दावी गरेका छन्। निर्वाचन यही सरकारले सम्पन्न गराउने उनले बताए। दाहालले पछिल्लो समय निर्वाचन हुने नहुने भन्ने शङ्का र भरम फैलाइएको प्रति आपत्ति जनाए। यो भरम फैलाउने नेकपा एमालेका अध्यक्ष केपी ओली भएको उनले आपत्ति जनाए। सबै दलहरूले समानुपातिक प्रणालीतर्फको बन्द सूची बुझाइसकेकाले चुनाव नहुने विषयमा कुनै शङ्का गर्न नपर्ने उनको भनाइरहेको छ। निर्वाचनको सम्पूर्ण प्रक्रिया अगाडि बढिसकेको छ। अब चुनाव रोक्ने कुनै पनि आधार छैन उनले भने। उनले जनताबाट नयाँ जनादेश लिएर प्रतिनिधि सभा गठन गर्नुपर्ने आवश्यकता औँलाइँदै वर्तमान राजनीतिक सङ्कटको समाधान पनि त्यही बाटोमा हुने सम्भव बताएका छन्। संविधान संशोधनका सन्दर्भमा पुष्पकमल दाहाल प्रचण्डले त्यो नहुने ठोकुवा गरेका। दर्शक महानुभाव, जीवित तथा राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकीकरण गरिएपछि उज्यालो नेपालमा देखिएको असन्तुष्टि समाधानका लागि नेतृत्व तहमा संवाद जारी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग पार्टी एकीकरण गरेको कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टीभित्र असन्तुष्ट बढेपछि समाधानको प्रयास भएको छ। राप्रपाका प्रवक्ता मनिष झाले यसको निकासका लागि नेतृत्व तहमा संवाद भइरहेको जानकारी दिएका छन्। नेतृत्व तहमा संवाद हुँदैछ, समझदारीले यो समस्या समाधान गर्ने गरी छलफल हुँदैछ, शनिबार दिउँसो उनले भनेका छन्। यस क्रममा उनले सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा आएको जस्तो समस्या नरहेको पनि दावी गरेका छन्। उनले भने समाचार तथा सञ्चार माध्यममा आएको जस्तो सतहमा आएको छैन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई साक्षी राखी यही पुस 14 गते रासपा र उज्यालो नेपाल पार्टीबीच एकताको समझदारी पत्र हस्ताक्षर भएको थियो। जस अनुसार कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ उपसभापति हुनेछन्। तर उज्यालो नेपालभित्र खास गरी समानुपातिक उम्मेद्वारको हिस्साका विषयमा असन्तुष्टि समेत बढेको छ। पछिल्लो समय दर्शक महानुभाव राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि केही स्वार्थ तत्त्वहरू हावी भएपछि दर्शक महानुभाव यसबारे यति बेला निकै ठुलो कन्ट्रोभर्सी चलेको छ। यसबारे के भन्नुहुन्छ प्रति? दर्शक महानुभावहरू, जेनजी आन्दोलनको विद्रोहले पुराना दलहरूमाथि अझै चेत नआएको भन्दै आलोचना सुरु हुन थालेको छ। पुराना दलका पुराना नेताहरू फेरि एकै ठाउँ आएर चुनाव लड्ने रणनीति बनाइराखेका छन्। नेपाली काङ्ग्रेस, एमाले र नेकपा बीच चुनावी सहकार्यको कसरत चलेको छ भने ओली र प्रचण्डसँग तारन्तार छलफलमा देउबाका दूत आएका छन्। चुनावलाई लक्षित गरेर नयाँ राजनीतिक शक्तिहरूबीच एकता भएसँगै तीन ठूला दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाले पनि सहकार्यको कसरत सुरु गरेका छन्। राष्ट्रिय सभा र प्रतिनिधि सभा निर्वाचनमा तालमेलका विषयमा उनीहरूबीच छलफल चलिरहेको छ। संविधान निर्माणकर्ता दलहरूबीच सहकार्यको वातावरण बनाउने भन्दै काङ्ग्रेसले यसको पहल लिएको खुलासा भएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफ्नो दूतका रूपमा नेता रमेश लेखकलाई एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग संवाद गर्ने जिम्मेवारी दिएको खुलासा भएको छ। देउवाले कुटाई खाएर पनि दर्शक महानुभावहरू अझै नचेतेको भन्ने आरोप पनि यति बेला आलोचना पनि हुने गरेको छ। रमेश लेखकले एमाले अध्यक्ष ओलीलाई भेटेर संविधान निर्माणकर्ता दलबीच सहकार्यको प्रस्तावबारे दुई पटक छलफल गरिसकेका छन्। पछिल्लो पटक लेखकले शुक्रबार बिहान ओलीलाई भेटेका थिए। लेखकले यसै साता नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालसँग पनि यस विषयमा लामो छलफल गरेको बुझिएको छ। राष्ट्रिय सभा निर्वाचनमा मिलेर जाने यस विषयमा संविधान निर्माणकर्ता दलहरूबीच छलफल भइराखेको छ। राजनीतिमा सम्भावना नहुने भन्ने हुँदैन, लेखकले भने यो आसन्न प्रतिनिधि सभा निर्वाचनसम्म पनि जाने बताएका छन्। स्रोतका अनुसार लेखकको प्रस्तावमा ओली, प्रचण्ड र नेपाल सकारात्मक रहेको बुझिएको छ। अहिले छलफलको केन्द्रमा भने राष्ट्रिय सभा निर्वाचन छ। यसअघि नेकपा एमाले र नेकपा दुवैले काङ्ग्रेससँग राष्ट्रिय सभामा तालमेल गर्ने प्रयास गरेका थिए। एमालेलाई लेखकको प्रस्तावपछि नै नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले काङ्ग्रेस र नेकपा एमाले बीच सहकार्य हुनुपर्ने धारणा राखेका थिए। दर्शक महानुभावहरू, पुराना दलका पुराना नेताहरू कहिले सच्चिने हुन् भन्दै अब फेरि प्रश्न उठ्न लागेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसमा निकै ठूलो विद्रोहको संकेत देखिएको छ। विधानको पालना नभई म ठुलो ठुलो हेरेर बस्दिन भन्दै केन्द्रीय कार्यालयले विशेष महाधिवेशन गर्ने गगन कुमार थापाले चेतावनी दिएसँगै नेपाली काङ्ग्रेस फुटको संघारमा पुगेको हो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले विधान बमोजिम विशेष महाधिवेशन नभई आफू ठुलो ठुलो हेरेर नबस्ने चेतावनी दिएका छन्। पार्टी कार्यालय सानेपामा केन्द्रीय कार्य सम्पादन बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै महामन्त्री गगन थापाले विधानको पालना नभए केन्द्रीय कार्यालयले विशेष महाधिवेशनको आयोजना गर्ने उनले बताएका छन्। उनले बैठकले विशेष महाधिवेशनका सवालमा कुनै प्रस्ताव नगरेपछि आफूहरूले फरक मत दर्ता गराएको बताएका छन्। तर फरक मत दर्ता गराएर घर आएर आफू नसुत्ने उनको भनाइरहेको छ। फरक मत दर्ता भयो, अब घर आएर सुत्छु भन्ने होइन। एक दुई दिनभित्र केन्द्रीय कार्य समिति बैठक बोलाएर उहाँहरूले विशेष महाधिवेशन बोलाउनु भयो भने राम्रो हो, तर नेताहरूले विधानको पालना नगरे म महामन्त्री भएर ठुलो ठुलो हेरेर नबस्ने उनले बताएका छन्। विधानको धारा 17 कार्यान्वयन गर्छु। केन्द्रीय कार्यालय भनेको महामन्त्रीको हो। केन्द्रीय कार्यालयको आयोजनामा विशेष महाधिवेशन हुन्छ उनले बताएका छन्। महामन्त्री गगन थापाले विशेष महाधिवेशनमा सहभागी हुन देशभरिका नेता कार्यकर्तालाई आह्वान गरेका छन्। विशेष महाधिवेशनको कार्यविधि पनि बनाइनेछ उनको भनाइ छ। केन्द्रीय कार्य समितिले महाधिवेशन गर्यो भने कार्यविधि पनि उसैले बनाउँछ। तर दर्शक महानुभावहरू, उता शेरबहादुर देउवाले निकै ठूलो जालझेल गरेर आफू सत्ता र शक्तिको र कुर्सीमा बस्नको लागि जे पनि गर्न सक्ने रणनीति बुनेका छन्। महाधिवेशन विवादले विभाजनको डिलमा नेपाली काङ्ग्रेस त्यसैले पुगेको छ भने महामन्त्री द्वयहरूले पार्टी चाहिँ फुट्न नदिने बताएका छन्। तर दर्शक महानुभावहरू, काङ्ग्रेस यति बेला निकै अप्ठ्यारो मोडमा पुगेको बुझिएको छ। काङ्ग्रेस महाधिवेशनका दुई मितिले प्रतिनिधि अन्यलमा छन् भने पार्टी विभाजित हुने चिन्ता पनि बढेको छ। दर्शक महानुभावहरू, यता भने एकता लगत्तै कुलमान घिसिङ असन्तुष्ट बनेको खुलासा भएको छ। उज्यालो टिमलाई आफैले निर्वाचन आयोग पठाएको बुझिएको छ। पहिचानवादी एजेन्डाहरूको समर्थनमा बालेन र रविले लिखित गर्नुपर्ने कुलमानको अडान रहेको छ र प्रत्यक्ष चुनावका लागि पनि बार्गेनिङ गरिरहेका छन्। दर्शक महानुभावहरू, बल्ल तल्ल अन्तिम घडीमा बालेन र रवि लामिछानेसँग मिलेका कुलमान घिसिङले फेरि राजनीति गर्न सुरु गरेका छन् र बार्गेनिङ गर्न थालेको खुलासा भएको छ। पार्टी एकताको सहमति गरेको एक साता नबित्दै कुलमान घिसिङ रासपासँग असन्तुष्ट बनेका छन्। उज्यालो नेपालका अध्यक्ष अनुप कुमार उपाध्याय सहितको टिम हिजो निर्वाचन आयोग पुग्नेले एकता प्रक्रियामा गम्भीर विचलनको संकेत देखिएको बुझिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बालेनलाई भित्र्याए लगत्तै कुलमानले पनि हतारमा पार्टी एकताको निर्णय गरेका थिए। उनी राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति बनिसकेका छन्। समानुपातिक उम्मेद्वारका लागि निर्वाचन आयोगमा पेश गरिएको बन्द सूचीमा उज्यालोका तर्फबाट 14 जनाको नाम छ। सुरुमा 18 जना राख्ने सहमति भए पनि 4 जनाको नाम काटिएको दावी उज्यालोतर्फका नेताहरूले गरिरहेका छन्। तर विवादको विषय यो मात्र होइन। आफ्नो टिम तथा पार्टीलाई विलय गराए पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीमा पर्याप्त स्पेस नदिएर पेल्न खोजिएको भन्दै कुलमान घिसिङ र उनको टिम असन्तुष्ट बनेको स्रोतले बताएको छ। पार्टीको केन्द्रीय समितिमा र प्रत्यक्ष निर्वाचनमा उल्लेखनीय भए स्थान नपाउने खालको स्थिति देखिएको कुलमान निकट स्रोतले दावी गरेको छ। स्रोतले भन्यो, अहिले समानुपातिकको बन्द सूचीमा हाम्रो टिमबाट रिमा विश्वकर्मा मात्रै सांसदमा पुग्ने निश्चित देखिन्छ। प्रत्यक्षमा पनि पार्टीको अवस्था कमजोर रहेका ठाउँहरूमा मात्रै टिकट मिल्ने जस्तो कुरा आयो। जित्ने ठाउँमा उनीहरूले रासपा र बालेनले आपसमा बाँडीचुँडी गर्न खोजेका छन्। यस्तो पेलान सहेर हामी सँगै यात्रा गर्न सक्ने अवस्था रहँदैन। दुई पार्टी तथा दुई पक्षबीच वैचारिक रूपमा पनि मतभेद देखिएको छ। एकताको राजनीतिक दस्तावेजमा गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र पहिचानवादी एजेन्डाहरूमा कडा प्रतिबद्धता जनाउनु पर्ने पक्षमा कुलमान छन्। तर रासपा नेतृत्व भने प्रदेश सहितको संघीयता र जातीय एजेन्डाहरूप्रति आलोचनात्मक रहेको छ। दस्तावेजमा संघीयताप्रति प्रतिबद्धता जनाउने विषयहरूमा पनि रासपा र कुलमान घिसिङको फरक मत देखा परेको हो। यदि वैचारिक रूपमा पनि एक ठाउँमा उभिन नसकेको खण्डमा रासपामा नबस्ने निष्कर्षमा कुलमान पुग्न आँटेको स्रोतले बताएको छ। कुलमानले अब प्रत्यक्षमा यो क्षेत्र चाहिन्छ भनेर माग राख्ने र त्यसमा बालेन र रविले लिखित नगरेको खण्डमा आफ्नो बाटो लाग्ने तयारी समेत गरेको बुझिएको छ। स्रोतका अनुसार निर्वाचन आयोगमा बन्द सूची बुझाएका तर राष्ट्रिय पार्टी बन्ने सम्भावना नरहेका दलहरूसँग उज्यालोका नेताहरूको कुरा भइराखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सहित मिल्ने अवस्था रहेन भने बल्ब चिन्ह लिएर प्रत्यक्षमा आफ्ना उम्मेद्वारहरू उठाउने मनस्थिति कुलमानले बनाएका छन्। दर्शकबिन, यसैबीच यता सरकार र निकोलस भूषालबीच सम्झौता भएको छ। 11औं दिनमा अनसन तोडेका छन्। डाक्टर निकोलस भूषाल र हरीश विष्टसँग सरकारबीच 6 बुँदे सम्झौता भएपछि 11औं दिनमा अनसन तोडिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले शुक्रबार बालुवाटारमा दुवैजनालाई जुस खुवाएर अनसन अन्त्य गराएको बताइएको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार सहमति पत्रमा डाक्टर भूषाल र विष्टसँगै सरकारका तर्फबाट प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनालले हस्ताक्षर गरेका छन्। डाक्टर निकोलस भूषाल र विष्टले फागुन 21मा तय गरिएको निर्वाचन स्थगित गरी प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्वाचन गरिनुपर्ने बताए। भ्रष्टाचारमा संलग्न व्यक्तिहरूलाई कारवाही गर्नुपर्ने तथा विभिन्न आयोगहरूमा प्रहरी नियन्त्रणमा रहेका जेनजी आन्दोलनमा सहभागी युवाहरूलाई तत्काल रिहाई गर्नुपर्ने माग राख्दै अनसन सुरु गरेका थिए। यस्तै विभिन्न मागहरू समेत गरेर दर्शक महानुभावहरू उनले अन्तत अनसन तोडेको जानकारी प्राप्त भएको छ। निकोलस भूषालको स्वास्थ्य अवस्था निकै जटिल बन्दै गएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचन रोक्ने बहाना स्वीकार्य नभएको योगेश कुमार भट्टराईले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका उपमहासचिव योगेश कुमार भट्टराईले आगामी फागुन 21 गतेका लागि तय गरिएको प्रतिनिधि सभा सदस्यको निर्वाचन तोकिएकै समयमा सम्पन्न हुनुपर्नेमा जोड दिएका छन्। निर्वाचन प्रक्रिया अगाडि बढिसकेकाले अब कुनै पनि बहानामा चुनाव रोक्ने वा सार्ने विकल्प नरहेको उनको भनाइरहेको छ। हिजो विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै भट्टराईले दलहरूले समानुपातिक तर्फको उम्मेद्वार सूची बुझाइसकेको र माघ 6 गते प्रत्यक्षतर्फको मनोनयन दर्ता हुन लागेकाले निर्वाचनबाट पछि हट्ने अवस्था नरहेको स्पष्ट पारेका छन्। फागुन 21 गते तराई क्षेत्रमा होली तथा हिमाली जिल्लाहरूमा सम्भावित हिमपात जस्ता व्यावहारिक कठिनाई रहेको स्वीकार गर्दै उनले निर्वाचनलाई आवश्यक परे चरणबद्ध रूपमा सञ्चालन गर्न सकिने समेत सुझाव दिएका छन्। काठमाडौँ उपत्यका जस्ता सहज क्षेत्रमा पहिलो चरणमा र मौसम प्रतिकूल हुने हिमाली तथा तराईका जिल्लाहरूमा दोस्रो वा तेस्रो चरणमा गरेर भए पनि फागुनमै चुनाव हुनुपर्ने उनले बताएका छन्। देशलाई लामो समयसम्म संक्रमणकालमा राख्दा संविधान र लोकतन्त्रमाथि नै सङ्कट आउन सक्ने चेतावनी दिँदै भट्टराईले संसदीय प्रणालीलाई जीवित राख्न निर्वाचन नै एकमात्र विकल्प रहेको समेत उनले उल्लेख गरेका छन्। संक्रमणकाल लम्बिँदा लोकतन्त्र विरुद्ध षड्यन्त्र हुन सक्छ, त्यसैले समयमै निर्वाचन अपरिहार्य रहेको उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता गत भदौ महिनामा भएको जेनजी प्रदर्शन आन्दोलनसँग सम्बन्धित घटनाक्रमबारे अध्ययन गर्न गठित जाँचबुझ आयोगले राष्ट्रपति रामचन्द्र पौडेललाई पनि प्रश्न सोधेको र त्यसको उत्तर प्राप्त भइसकेको उक्त आयोगका प्रवक्ता विज्ञानराज शर्माले जानकारी दिएका छन्। नवयुवाहरूले भदौ 23 गते गरेको प्रदर्शनमा सुरक्षाकर्मीहरूले चलाएको गोली लागेर कैयौं व्यक्तिहरूको मृत्यु भएको थियो। भोलिपल्ट आन्दोलन चर्किएपछि राजधानी काठमाडौँ सहित विभिन्न स्थानहरूमा हिंसात्मक गतिविधिहरू, लुटपाट, तोडफोड र आगजनीका घटनाहरू भएका थिए। त्यसपछि प्रधानमन्त्रीले राजीनामा दिएका थिए। उहाँको राष्ट्रपतिको जवाफ नै आइसक्यो, उनले भनेका छन्। संक्षिप्त कुराकानी गर्दै भने उनका अनुसार आयोगले 10-12 दिन अघि राष्ट्रपति रामचन्द्र पौडेललाई एउटा प्रश्नावली पठाएको थियो। उनले त्यति बेलाको घटनाक्रम कसरी के भन्ने उनीसँग बुझ्न खोजिएको मात्रै बताएका छन्। रमेश लेखकले बयान पनि दिएका छन् र केपी शर्मा ओलीलाई अझै दर्शक महानुभावहरू पत्र नगएको जानकारी प्राप्त भएको छ। तर दर्शक महानुभावहरू, यता नैतिक दबावमा केपी शर्मा ओली पुगेका छन्। जाँचबुझ आयोगमा के बयान देलान् त भन्ने प्रश्न पनि उठेको छ। तत्कालीन सत्तासँग आक्रोशित र असन्तुष्ट पक्षले जेनजी आन्दोलनको घटनामा सरकारकै कमजोरी रहेको भन्दै केपी शर्मा ओलीलाई पक्राउ तथा अनुसन्धान गरिनुपर्ने चर्को माग गर्दै आएका छन्। जेनजी आन्दोलनको बखत केपी शर्मा ओली प्रधानमन्त्री रहेको कारण पनि 76 जनाको ज्यान जाने गरी प्रहरीबाट गोली चलाइनु सत्ता पक्षकै कमजोरीका रूपमा चलाइएको छ।